हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। धनु राशिका व्यक्तिहरूलाई पार्टनरमा भन्दा आफू स्वयंले आफ्नो पर्सनालिटी जीवनमा व्यापार गरेको एकदमै राम्रो हुन्छ। साझेदारी समस्याको सामना गर्नुपर्ने भएका कारणले पार्टनरसिपसँग हजुरलाई फाप्दैन। यिनीहरूले आफ्नो सम्मानको ख्याल राख्दछन्, पैसा बढी महत्त्व दिन्छन् धनु राशिका व्यक्ति। यिनीहरूले सधैँ आफ्नो कल कारखाना, उद्योग धन्दा, आफ्नो पर्सनालिटी गरेको राम्रो हुन्छ र 7.5 चलिरहेको छ भने तिनीहरूलाई नोक्सान बेर्नुपर्छ या अढैयाको दशामा धनु राशिले समस्याको सामना व्यापार व्यवसायमा हानि भोग्नुपर्ने हुन्छ। यिनीहरूले लुगा उनी र खेलकुद, व्यापार व्यवसाय, सरकारी क्षेत्र, धर्मसँग सम्बन्धित व्यापार व्यवसाय रोज्नु उहाँहरूको लागि राम्रो हुन्छ र अत्याधिक व्यापार व्यवसायमा प्रगति र सफलता प्राप्ति विशेष रूपमा गरेर अगाडि बढ्ने सम्भावना धेरै हुन्छ धनु राशिका व्यक्तिहरूका लागि। धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा समग्रमा हेर्ने हो भने व्यापारको क्षेत्रमा उनीहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यस्ता व्यक्तिहरूलाई जीवनमा व्यापारको क्षेत्रमा विशेष गरेर जति पनि हुनुहुन्छ धनु राशिको व्यक्तिहरू, यदि तपाईँको व्यापार व्यवसाय गर्दा कुनै नोकरीमा भन्दा व्यापारमा सफलता हुने योग बनेको छन्, त्यस कारणले हजुरहरूलाई नोकरीमा राजकीय क्षेत्रहरूमा राम्रो रहन्छ। यस्ता व्यक्तिले बसोबास क्षेत्रबाट विभिन्न पूर्व दिशा गएर काम गरेमा सफलता प्राप्ति हुन्छन्। देशपरको अध्ययन व्यवसाय राम्रो हुन्छ उहाँहरूका लागि। पूर्व दिशामा पनि उचित सफलता प्राप्ति गर्छन्। यस्ता मानिसहरू इमान्दार अनि धनी अनि सुखी र लग्जरी लाइफको प्राप्त गर्छन्। व्यवस्थापनमा यिनीहरू अत्यन्त उत्कृष्ट कलामा निपुण हुन्छन् र यस कारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ धन आर्जन गर्नमा सफल हुन्छन्। त्यस कारणले आर्थिक अवस्था यिनीहरूको बलियो हुन्छ। पैतृक सम्पत्ति परम्परा यिनीहरूलाई प्राप्ति हुन्छ। धार्मिक अनुष्ठान र प्रशासनिक कार्यहरूमा उच्च र औषधि काठपातको जग्गा जमिनको कारोबारमा, मोटरबाइक, यसै गरी वित्तीय कारोबारहरूमा पनि वैदेशिक रोजगारबाट यिनीहरूलाई अत्यन्त राम्रो बनाइदिन्छ, यिनीहरूलाई सफलता बनाइदिन्छ। यिनीहरूको धन आर्जन गर्ने सफलताहरू विशेष गरेर प्राप्ति हुन्छन्। धनु राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले व्यापारको बारेमा कुरा गरेका छौँ। व्यापारको बारेमा कुरा गर्दाखेरि धनु राशिका व्यक्तिहरूका लागि यो एउटा दोहोरो स्वभाव भएको राशि मानिन्छ। यस राशिका स्वामी देवगुरु बृहस्पति मानिन्छ। दक्षिण दिशालाई प्रतिनिधि गर्छन्। यस राशिको प्रतीक धनु हो र मानिसहरू खुल्ला स्पष्ट विचार भएका हुन्छन् र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। जिज्ञासु र विभिन्न जानकारीहरू सङ्कलन गर्ने, रिसर्च गर्ने धनु राशिका मानिसहरू, व्यक्तिहरू व्यवसायका क्षेत्रमा अर्थ जीवनको राम्रो तरिकाले महत्त्व बुझेका हुन्छन्। तिनीहरू सधैँ अज्ञात विषयहरूमा राम्रो ज्ञान जान्ने प्रयासहरू यी मानिसहरू साहसिक कार्यहरू धेरै गर्न मन पराउँछन्। यिनीहरू आत्मविश्वासी हुन्छन्। त्यसकारणले धेरै मनोकामना स्पष्ट रूपमा हुन्छन्। यिनीहरूको लागि स्पष्ट वक्ताका कारणले यिनीहरूले अरूको भावनामा चोट पुर्याउन कहिल्यै पनि पछि हट्दैनन् र आफ्ना कार्यक्षेत्रमा आर्थिक उन्नति, प्रगति र लक्ष्य प्राप्ति समर्पित भएर सम्पूर्ण कार्यहरू गर्नमा यिनीहरू अगाडि रहन्छन् र भावनात्मक रूपमा कहिले कहिले काहीँ यिनीहरूलाई चोट पुग्ने गर्छ। कर्म क्षेत्रमा यिनीहरूको करियरमा लक्ष्य प्राप्तिसँगै अझै यिनीहरूले जागिरभन्दा अथवा कुनै सरकारी जागिर, लोकसेवा, कुनै पनि विदेशभन्दा हजुरहरूको लागि पैतृक स्थानबाट पर बसेर काम गर्दाखेरि हजुरहरूले ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर प्रयास गर्नुभयो भने धनुराशिका मानिसहरू लक्ष्यबाट तपाईँको लागि सफलता मिल्छ। यिनीहरूका लागि ध्यान केन्द्रित गरेर यिनीहरूको राशिको प्रतीक प्रतिबन्ध हुन्छ, जसका कारणले कार्यस्थलमा सफल हुनु धनुराशिका मानिसहरूले कार्यस्थलमा वरिष्ठ कर्मचारीहरूसँग आफ्नै सिपले सन्तुष्टि कार्यस्थलमा यिनीहरूको रेकर्ड एउटा सफा हुन्छ। धनुराशिका मानिसहरू परिस्थिति उच्च मूल्याङ्कन गरेर सही परिणामको भविष्यवाणी गर्नमा माहिर हुन्छन्। यस राशिका क्षमताका कारणले राय आफ्ना सहकर्मी बीचमा लागि महत्त्वपूर्ण हुन्छ। मानिसहरूको महत्त्वपूर्ण विषयहरूमा यिनीहरूको राय लिन्छन्। सामाजिक रूपमा धेरै सक्रिय हुने भएका कारणले गर्दा पनि यिनीहरू समाजको विकास र यसै गरी एउटा उच्च स्थानको प्राप्ति गर्छन् र मूल निवासीहरू धनु राशिका व्यक्तिहरू जति पनि व्यापारको क्षेत्रमा हुनुहुन्छ सामाजिक सेवामा सामेल हुने यिनीहरूले ठुलो नाम दाम कमाउने धनु राशिका व्यक्तिहरू सुन चाँदी व्यापार व्यवसाय, होटल व्यवस्थापन, सफलता, विज्ञान, गणित र वाणिज्य क्षेत्रसँग सम्बन्धित अनुकूल क्षेत्रमा प्रभाव रहने हुने गर्दछ र यिनीहरू काम गर्नमा अति माहिर हुन्छन्, मेहनती हुन्छन् र यिनीहरू प्रदर्शन गर्नमा राम्रो हुन्छन्। मूल निवासीहरू जति पनि खेलाडी र यसै गरी विभिन्न प्रतिनिधि, राज्यको सेवाहरू र विभिन्न तपाईँको राजनीतिक योग्य बन्न र यसबाहेक मूल निवासीहरू जति पनि धनुराशिमा जन्मनु भएको छ उहाँको वकिल विषयहरूमा हासिल गरेर राम्रो ज्ञान आर्जन गर्ने, ब्याङ्किङ क्षेत्रमा राम्रो हुन्छ यस्ता व्यक्तिहरूलाई र यस्ता क्षेत्रमा आफू स्वयंको व्यापार व्यवसाय गर्नुभयो भने अझै उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूको लागि उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुन सक्ने, जीवनका विभिन्न क्षेत्रमा अत्यन्त राम्रो रहने। 30 वर्षको उमेरपछि आर्थिक समस्याहरू थोरै बाधाहरू आउन सक्छन्। धनुराशिका व्यक्तिहरूलाई पैसा अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त परिश्रम गरेर सम्झौता गरेर अगाडि बढ्ने योगहरू हुन्छन्। त्यसैले नोक्सानी भर्नुभन्दा पनि तपाईँको पूर्ण रूपमा आफ्नो जीवनमा स्थापित गरेर अगाडि बढ्नुहोस्। कहीँ न कहीँ तपाईँको जीवनमा उन्नति, प्रगति, ऋण चुक्ता गर्न सजिलै सकिने योगहरू रहेका छन्। घाटा बेहोर्नु पर्दैन, राम्रो सफलताको योगहरू देखिन्छ। हजुरहरूको जीवनमा एउटा राम्रो प्रभावहरू देखिन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो विशेष योग्य व्यापारी बन्न सक्ने योगहरू, गुणहरू धेरै हुने भएका कारणले गर्दाखेरि यस धनुराशिका व्यक्तिहरूलाई जीवनमा कुनै प्रकारको बाधाहरू व्यापारको क्षेत्रमा नआउने र सफलता प्राप्ति गर्न सक्ने सम्भावना अत्याधिक बढी हुने गर्दछ, जसका कारणले उनीहरू एउटा राम्रो व्यापारी बन्न सक्छन्। यस राशिका व्यक्तिहरू यिनीहरूको सोख, रुचि र व्यवसायको क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि राम्रो छ, विज्ञान क्षेत्रमा राम्रो छ, साइन्स लिएर पढ्दा राम्रो छ। उहाँहरूलाई छुट्टै एउटा कलाको ज्ञानहरू प्राप्ति हुने, धर्म कर्म आदि आस्थाबाट यात्राको प्रयोग उहाँहरूको लागि अनेक प्रकारका कुराहरू सिक्ने, बुझ्ने, प्रतिभाशाली र मानिसहरूका बिचमा रोचक र रोमाञ्चका योगहरू र व्यापारको क्षेत्रमा यिनीहरूले यात्रा, आफ्नो ज्ञान बाँड्ने कामहरू, यात्रामा सफलता, प्रेरणाहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्छन्। ट्राभलसँग सम्बन्धित राम्रो हुन्छ, राजनीतिक क्षेत्रसँग सम्बन्धित राम्रो हुन्छ। यी व्यक्तिहरू शिक्षककर्ताहरू, शिक्षक डाक्टरहरू पनि बन्न सक्छन्। त्यसकारणले जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, व्यापारको क्षेत्रमा यिनीहरू खर्च पनि गर्छन्, खर्च गरेर कमाउँछन्, यिनीहरू सही ठाउँमा लगानी गर्छन्, धर्मको विषयमा अगाडि बढ्छन्, चिन्ता गर्दैनन्। वास्तविक यिनीहरू खर्चको लामो सूची यिनीहरू पहिल्यै टाइम टेबल बनाइसकेका हुन्छन्। यिनीहरूको जीवनमा एकपछि अर्को खर्च त रहन्छ नै, तर इन्कम स्रोतहरू पनि धेरै ठाउँबाट रहने गर्दछ। यस्ता मानिसहरू अलिकति बलिया र हुन्छन्। यिनको रुचिहरू भनेको नाटक पढ्न, लेख्न, मिडिया अनि त्यसपछि चाहिँ विभिन्न प्रकारको लुगाहरू लगाउनका लागि, अनेक प्रकारको बहुमूल्य चिजहरूको प्राप्ति गर्नका लागि विभिन्न टेनिस, सिनेमा आदिमा रुचि राख्ने खाले हुन्छन् र यिनको व्यक्तिगत जीवन विश्वासै गर्न कसैले गर्नै नसक्ने त्यस्तो विश्वास, त्यस्तो जिज्ञासु, यिनीहरू विभिन्न चिजको विभिन्न रिसर्च गर्न सक्ने क्षमता हुने गर्दछ। यिनको अत्यन्तै एउटा छुट्टै प्रकारको प्रभाव यिनीहरूमा रहने गर्दछ। त्यसकारणले गर्दा जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, धनुराशिका व्यक्तिलाई अलिकति कमजोरी भनेको अन्तर्गत यिनीहरू छिटो छिटो रिसाउने अनि यस्ता राशिका मानिस खानपिनमा लापरवाही गर्नुका कारणले सानोतिनो समस्याहरू अनि मोटापा, रक्सीको कारणले लतमा फस्न सक्ने सम्भावना, यिनीहरू पारिवारिक सम्बन्धमा कुनै चासो नहुने अनि नातागोतोसँग सम्बन्धित अलिकति नातागोतामा बिग्रने, टाढा रहनुपर्ने, रगतको नातागोताबाट टाढा रहनुपर्ने। धनुराशिका व्यक्तिलाई धेरै खर्चिलो सम्भावना, अहङ्कार, रिसका कारणले शत्रु साबित हुने र उनीहरूको छिट्टै पनि छनौट बुद्धिमान भन्ने नहुने र अलिकति समाधान रहनुपर्ने हुन्छ। यिनको यो कमीको कमजोरीको कारण हो। यसै गरी यिनीहरूले आफ्नो कमजोरीलाई हटाउन दैनिक रूपमा यिनीहरूले भगवानमा विश्वास, हनुमानमा विश्वास गर्नुपर्छ। यिनीहरूको सूर्य मन्त्र पूजा गर्दा फलदायक हुन्छ। बिहिबारको दिनमा, शनिबारको दिनमा व्रत बस्नु राम्रो हुन्छ र आफ्ना कमजोरीहरूलाई हटाउनु भयो भने राम्रो हुन्छ। अब मैले धनुराशिको प्रेमको बारेमा चर्चा गर्छु। प्रेम जीवनको बारेमा जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, प्रेम जीवनको वास्तविक कुरा गर्दा यिनीहरू हँसिलो, रमाइलो व्यक्तिगत जीवनमा धनुराशिका व्यक्ति जति पनि अन्तर्गत जन्मनु भएको छ, यस्ता मानिसहरूले चञ्चल हास्यपूर्ण त हुन्छन्, जसको अर्थ यस्ता मानिसहरू साथीभाइ बिचमा रमाइलो गर्दछन्। यो राशिका मानिसहरू साँचो प्रेम गर्छन्। यिनीहरू आफ्नो पार्टनर बिचमा तपाईँको धेरै वफादारी, विश्वासयोग्य समर्पित हुन्छन्। यस राशिका मानिसहरूले सबैले रोमान्टिक र नाटकीय प्रभाव हुन्छ। रमाइलो यात्रा, विवाह गर्ने गर्दछन्। यस मानिसहरूले महान प्रेमी बन्न चाहन्छन्। जब प्रेमीहरू प्रेममा पर्दछन्, उनीहरू कहिलेकाहीँ धेरै भावुक हुन्छन्, कहिलेकाहीँ आफ्नो सम्बन्धमा धेरै कठोर हुन्छन् र धनुराशिका मानिसहरू लोकप्रियता हुन्छन् र फाइदा उठाउँदैनन्। उनीहरू एकसाथ धेरै मानिसलाई माया गर्छन् र मानिसहरूको दोहोरो मापदण्ड हुन्छ। यिनीहरू एक विहित प्रेम चाहन्छन् र धनुराशिका व्यक्तिहरू आफ्नो प्रेम सम्बन्धमा समस्याको सामना गर्न सक्छन्, तर आफ्नो व्यवहारको कारणले गर्दा तिनीहरूलाई ती सबै पार गर्न सक्ने शक्ति राम्रो हुन्छ र यस्ता मानिसहरू मिलनसार व्यवहारका कारणले गर्दा चञ्चल स्वभाव पनि हुन्छ यिनीहरूको प्रेम जीवनमा र मानसिक उनीहरू रूढीवादी जति पनि छ यिनीहरू आकर्षित अलि बढी हुने। अनि अर्को कुरामा धनुराशिका व्यक्तिहरू मिथुन राशिका व्यक्तिहरूसँग विवाह गर्न सक्छन्। कुम्भ राशिका व्यक्तिहरूसँग यिनीहरूको मित्रता राम्रो हुन्छ भने मेष राशिका व्यक्तिहरूसँग यिनको आकर्षित अलिकति बढी हुन सक्ने सम्भावना यी राशिहरूसँगको रहन्छ। अगर यिनीहरूले पति पत्नी बनेर विवाह गरे भने यिनीहरूको सन्तुष्टि प्रतिभा शान्त भाग्यशाली पत्नी पाउँछन्। यिनीहरूको वैवाहिक जीवन सुखद रहन्छ, जसका कारणले पुरुषहरू महिलाहरू आफ्नो स्त्री अनुभूति गराउँछन् भने उनीहरू पुरुषलाई पनि अत्यन्त आकर्षण गराउँछन्, विचारधारका हुन्छन्। जीवनसाथी मन पर्दैन वा सरल शब्दमा भन्नुपर्दा उनीहरू आफ्नो जीवनसाथीबाट माया पाउन चाहन्छन् भने धनुराशिका पुरुषहरूले आफ्नो लागि अगाडि स्वतन्त्र चाहन्छन् भने उनीहरू इसाराद्वारा सजिलै नियन्त्रणमा गर्न सकिँदैन।
अर्को कुरा, धनुराशिका मानिसहरू साहसी, आँटी, बल, पराक्रम र आत्मनिर्भर महिलाहरू बढी मनपर्छन् र धनुराशिका प्रेम प्रेमिकाहरू विनम्रता हुन्छन्। बलमा उनीहरू बदलामा केवल प्रेमको प्रशंसा चाहन्छन् र उनीहरू प्रेम विवाहका धेरै घटनाहरू हुन सक्छन्। यिनीहरू प्रेम विवाह गर्ने बढी हुने गर्छन्। प्रेम जीवनको बारेमा कुरा गर्दाखेरि यिनीहरूको प्रेम एउटा छुट्टै प्रकारको हुने गर्दछ। प्रेम सम्बन्धको जुन व्यक्तिगत जीवन छ, धनुराशिका व्यक्तिहरूलाई एउटा रोमान्स, रोमान्टिक, नाटकीय, प्राकृतिक राख्ने खाले र यसै यिनीहरूलाई विवाहको बारेमा आवश्यक शोकहरू पुरा गर्ने खाले अनेक प्रकारको एउटा छुट्टै एनर्जीहरू यिनमा देखिन्छ र एउटा छुट्टै रोमान्स, रोमान्टिकहरू यिनको जीवनमा देखिने गर्छ। यिनीहरू प्रेम गर्न पनि मन पराउँछन् र प्रेम गर्छन् र आफ्नो मात्र नसुनिकन अरूको पनि सुन्दछन् र यिनीहरूलाई आफ्नो कुरा नसुनिकन फेरि अर्को कुरा बढीको कुरा दियो भने यिनीहरूलाई मन पर्दैन। अर्को कुरामा चाहिँ यस राशिगत अन्तर्गत जन्मेका मानिसहरू महान प्रेमी बन्न चाहन्छन्। तिनीहरूलाई विलासी मानिसहरू मन पर्दैन। उनीहरूलाई आशावादी तरिकाले प्राप्त सफलता मनपर्छ। तिनीहरूको प्रशंसा गर्न सकिन्छ। यिनीहरूको लक्ष्य धेरै उच्च हुन्छ। निरन्तर आफ्नो कामको लागि काम गरिरहेको यस राशि अन्तर्गत जन्मेका युवा युवतीहरूको नजरमा प्रेम केवल एक मनोरञ्जन र प्रेम केवल एक सम्बन्ध हो। यिनीहरू आफ्नो सिद्धान्तको पालना गर्नेहरूप्रति वफादार रहन्छन्। उनीहरू नैतिकताको विरोध गर्नेहरूसँग मिल्दैनन्। यिनीहरूको आफ्नो उमेर अनुसारको प्रेमको मामिलामा बढी अनुभवी हुन्छन् र प्रेम जीवनमा यिनीहरूको कहिलेकाहीँ धेरै भावुकता हुन्छन्, कहिलेकाहीँ धेरै कठोर हुन्छन्। यस राशि अन्तर्गत जन्मेका मानिसहरू यिनीहरूका सिद्धान्त पालना गर्नेहरूप्रति वफादार हुन्छन्। उनीहरूले यिनीहरूलाई हरेक सम्भावना तरिकाले मद्दत गर्ने यस राशि अन्तर्गत जन्मेका मानिसहरू धेरै लोकप्रियता हुन्छन्। यसको फाइदा उठाउँदैनन्। उनीहरू एकै समयमा एकभन्दा बढी व्यक्तिहरूलाई प्रेम गर्न सक्छन्। धनुराशिका मानिसहरू दोहोरो मापदण्ड हुन्छ। यिनीहरूको एकान्त प्रेममा रुचि राख्छन् भने यिनीहरू एक्लै कर्ता बन्न चाहन्छन्, तर अरूको सहयोग धनुराशिका मानिसहरूलाई प्रेमलाई आफ्नो सपना साकार पार्ने क्षेत्र मान्छन्। प्रेम बिना जीवन यिनीहरूलाई खाली लाग्छ। धनुराशिका मानिसहरूले स्वभावले बेग्लै रोमान्टिक हुन्छन्। यस राशिका मानिसहरू वास्तवमा दृढ सङ्कल्पित हुन्छन्। यिनीहरू परम्परा धेरै ध्यान दिँदैनन्। धनुराशिका मानिसहरूले कसै बिना आफ्नो जीवन निष्पक्ष बनाउन यिनीहरूलाई सहयोग हात लागिरहन्छ। धनुराशिका मानिसले प्रेम सम्बन्धको कठिनाइको सामना गर्नुपर्ने हुन्छ, तर यिनीहरू आफ्नो व्यवहारका कारणले पार गर्छन्। चञ्चल स्वभावका मानिसहरू यिनीहरूप्रति बढी आकर्षित हुन्छन्। यिनीहरूले व्यवहार मैत्रीपूर्ण आकर्षण हुन्छ, त्यसैले विपरीत लिङ्गीले पनि यिनीहरूलाई विश्वास गर्दछ। यिनीहरूलाई आफैमा पनि सधैँ एक विश्वसनीय साथी चाहिन्छ। विपरीत लिङ्गीसँगको सम्बन्धले धनुराशिका मानिसहरूलाई शारीरिक रूपमा उत्तेजित गर्दछ। यी दुवैले विवाह गर्न पनि सक्छन्। धनुराशिका मानिसहरूले मिथुन राशिका महिला या मानिसहरूसँग विवाह गर्दा विशेष गरेर धनुराशिकै मानिसहरूसँग पनि मिथुन राशिका मानिससँग पनि यिनीहरू विवाह गर्न सक्छन्। कुम्भ राशिका मानिसहरूसँग साथी हुन सक्छन्। मध्यम अवस्थाको मेष राशिसँग यिनीहरू बढी आकर्षित हुन सक्छन्। धनुराशिका मानिसहरू प्रेम जीवनको बारेमा जति पनि प्रेम जीवनको बारेमा धनुराशिको बारेमा हामीले चर्चा गरेका छौँ। धनुराशिका व्यक्तिहरूलाई प्रेम जीवनको बारेमा यिनीहरूलाई विश्वास त गर्नुहुन्न, यिनीहरू धोकेबाज पनि हुन्छन्। प्रेममा देखाउने र मनबाट फरक प्रकारको हुन्छ। उपहार दिने या फुल वर्षाउने तपाईँको बानी भने हुँदैन। यस प्रकार जति पनि धनुराशिको हुन्छ भावनात्मक रूपमा चिसो र मानिन्छ भने आफ्नो प्रेमीलाई आफ्नो क्षेत्रमा महसुस गराउने, आफ्नो पार्टनर बिचमा घोडा चढ्ने, पहाडको भ्रमण, बन्जी जम्पिङ आदिको आनन्द लिने कहिल्यै पनि पछि पर्नुहुन्न र धनुराशि बाहेक मेष राशि, सिंह राशिका व्यक्तिले तपाईँलाई व्यवहार राम्रो बुझ्न सक्छन् र तपाईँका पाइला पाइलामा हिँड्न सक्छन्, तपाईँको साथ दिन सक्छन् र नसक्ने व्यक्तिसँग तपाईँको विवाह या प्रयास असफल हुने गर्छ। तपाईँ एउटा राम्रो पार्टनर साबित हुन सक्छ। तपाईँ रमाइलो गर्नमा विश्वास गर्नुहुन्छ, त्यसैले तपाईँ चाँडै बच्चाहरूसँग सम्बन्धित घुलमिल हुन सक्ने, आफ्नो पार्टनरलाई पुनः सम्मान दिन सक्ने, सबैको संयम प्रयोग गर्न सकिने, जोखिम लिन मन पराउनुहुन्छ र यसको कारणले प्रायः जति पनि प्रेम रिलेसनमा हो धनुराशिका व्यक्तिलाई अलिकति समाधान कुराहरूमा ध्यान दिनुपर्छ। पारिवारिक माझमा निर्भर हुनुका साथसाथै पारिवारिक मानिसहरूसँग केही फरक त पर्दैन, तर पनि यताउता पारिवारिक जीवन तपाईँको राम्रै देखिन्छ, नराम्रो देखिँदैन। यसका कारणले धनुराशिको व्यक्तिहरूको प्रेम जीवनमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रोचक नै हुन्छ। अब मैले धनुराशिका महिलाहरूको दिदीबहिनी नारीहरूको बारेमा चर्चा गर्नेछु। जति पनि हुनुहुन्छ अब हामीले धनु राशि एक धनुधारी हो, प्रतीक यसको चिन्ह, यसको राशि स्वामी बृहस्पति हो, अग्नितत्व राशि हो, यसमा भाग्यशाली अङ्क 3 हो, भाग्यशाली रङ पहेँलो हो। आइतबार मङ्गलबारको दिन अत्यन्त शुभ दिन हुन्। उपयुक्त राशि मेष, धनु, सिंह हुन् र तपाईँको लागि यस राशिका व्यक्तिलाई तुलासँग अनि वृष राशिसँग खासै मेल मिल्दैन र यसका मूल नक्षत्र भनेका तपाईँको मूल नक्षत्र, पूर्वषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र हुन्। र जति पनि धनु राशिको महिला दिदीबहिनीहरू हुनुहुन्छ, सामान्यतः तपाईँको शरीरको स्लिम पातलो हुन्छ र अर्को कुरा चाहिँ तपाईँको महिलाहरूको अनुहार अन्डाकार, चम्किलो, आकर्षण आँखा भएको धनुराशिका महिलाहरूको कपाल रङ हल्का खैरो अनि त्यसपछि महिलाहरू धेरै फुर्तिला, ऊर्जावान र शरीरमा पूर्णै फिट राख्ने योगा, ध्यान, मेडिटेसन गर्ने खाले हुन्छन्। धनुराशिका महिलाहरूको व्यक्तिगत जीवनमा यिनीहरू राशिको नवौँ राशिमा जन्मेका हुन्छन्। त्यसकारणले गर्दा सत्यवादी, धर्मप्रति विश्वास गर्ने, आशावादी, चतुर र चलाक, अरूको कुरा सुन्नुभन्दा आफ्नै अनुभवबाट सिक्न रुचाउने यी महिलाहरू धेरै जिज्ञासु, बहुकार्य गर्न सक्ने, जीवनको आनन्द लिन सक्ने यस्ता महिलाहरू धेरै सन्देशशील नभए पनि उनीहरू उदार स्वभावका हुने गर्दछन्। धनुराशिका महिलाहरू सधैँ सत्य बोल्दछन् र चाहे उनीहरूको जीवनमा नजिकका कुनै मानिसहरूसँग चोट पुर्याए पनि धनुराशिका महिलाहरू ठुलो दूरदर्शी मानिसहरू, सही रूपमा काम गर्न सक्ने, नियत ठुलो गर्न सक्ने क्षमतावान भएका यी महिलाहरू सधैँ हतारमा हुने गर्छन्। तर यिनीहरूलाई त्यसैले कहिलेकाहीँ ढिलो पनि अलिकति रिस आउने गर्छ र रिस आइसकेपछि झ्याप्प मर्दैन भन्ने कुराहरू देखाएको छ। धनुराशिका महिलाहरूको जुन प्रेम गर्ने कुरा छ, यसमा चाहिँ यिनीहरू धनुराशिका महिलाहरूको प्रेम सन्दर्भमा सबैभन्दा घातक हुन सक्छ। अग्नि राशिका हुन्, त्यस कारणले गर्दा यिनीहरूसँग डेट गर्नु सधैँ सजिलो हुँदैन र यिनीहरूलाई खुसी पार्न पनि तपाईँ सधैँ खुसी हुनुपर्छ। अर्को कुरामा चाहिँ धनुराशिका महिलाहरूलाई हेर्दाखेरि प्रेमको मामिलामा धेरै भरपर्दो हुन्छन्, आफ्नो जिम्मेवारी ध्यान केन्द्रित गर्छन्। धनुराशिका महिलाहरू सबै सम्बन्धलाई महत्त्व दिन्छन्, उनीहरू मानिसहरू माया गर्छन्, आफ्नो वरपरका सबैलाई खुसी राख्छन्। तर केही न केही कहिलेकाहीँ उनीहरू धेरै बलिया अनि आशावादी हुन्छन् र यी महिलाहरू यस्तो पार्टनर खोजिरहेका हुन्छन् जसले जीवनभरि उनको कदर गरोस्, सम्मान गरोस्, उनीलाई प्रशंसा गरोस्, आफूलाई ढालोस् र उनीहरू आफ्नो प्रेममा विशेष गरेर उनीहरूको कारणमा भयानक हुनसक्छ, आफूलाई सहायक भूमिका मात्र खेलिरहोस् भन्ने उनको चाहना हुन्छ। त्यसकारणले गर्दा उनको प्रेम मित्रता सुरु त्यति नै छिटो घनिष्ठ हुन पाउँदैन भन्ने कुराहरू छ। धनुराशिका महिलाहरूको बारेमा हामीले जुन चर्चा गरेका छौँ, यिनीहरू साथीहरूको रूपमा धनुराशिका महिलाहरू सधैँ थप साहसिक र कार्य गर्ने, प्रेरित गर्ने काम गर्छन्। आफ्ना साथीहरूलाई पनि उनको आरामको क्षेत्रबाट बाहिर निस्केर नयाँ चिज गर्ने प्रयासहरू विशेष गरेर गरिरहेका हुन्छन्। धनुराशिका महिलाहरू जति पनि हेर्ने भने मित्रताको हिसाबले यिनीहरू धेरै वफादार हुन् र आफ्ना साथीप्रति धेरै समर्पित हुन्छन्। धनुराशिका महिलाहरू सामान्यतः धेरै इमान्दार साथीहरू हुन्छन्, सत्य बोल्छन्, कुनै पनि आपत्ति हुँदैन। धनुराशिका महिलाहरूलाई व्यक्तिगत भावनात्मक रूपमा सल्लाहकार, जीवनमा पूर्ण रूपमा परीक्षण एवं पनि बन्न सक्छन्। यी महिलाहरू आफ्ना साथीहरूलाई मद्दत गर्न सधैँ अगाडि उभिन्छन्। धनुराशिका महिलाहरू धेरै साहसी हुन्छन्, उनका साथीभाइहरू, उनका आशावादीहरू, दृष्टिकोणहरू धेरै मनपर्छन् र जति पनि धनुराशिको महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि करियरको हिसाबले यिनीहरू महिलाहरू चरित्र, नेता जसले राम्रो करियरमा उचाइ हासिल गर्न सक्छ। यिनीहरू कहिल्यै पनि हाकिम बन्ने लक्ष्य राख्दैनन्, तर उनीहरू उत्कृष्ट एउटा काम गरेर आकलन गरेर अगाडि बढ्न सक्ने यिनीहरूको शक्तिमा आशावाद, उदारदाता अनि रचनात्मक खुल्ला विचारधाराको समावेश हुन्छ। धनुराशिका महिलाहरूले आफ्नो बुद्धिमत्ता, हास्य व्यङ्ग्यले वातावरणलाई जीवन राख्छन् र त्यसैले कार्यस्थलमा उनीहरूसँग काम गर्न सबैलाई मनपर्छ। साथमा यद्यपि यिनीहरू कल्पनाशील हुन्छन्, बहुकार्य सक्षम हुन्छन्, यिनीहरू आफ्नो अहङ्कारलाई चाहिँ नियन्त्रण राख्नु आवश्यकता हुन्छ। जब यदि यी कुरा आफ्नो पक्षमा भएन भने यिनीहरूलाई अलिकति अधीर हुन अलिकति गाह्रो हुन्छ, रिसाउन सक्छन् यिनीहरू। यिनीहरूलाई असल राजनीतिक र मानव समाज प्रबन्ध कार्यकर्ता र शिक्षक र दार्शनिक र यसै गरी डाक्टर, नर्स अनि यसै गरी प्रेरणावक्ता, यात्रा, लेखन, कवि आदिमा पनि यिनीहरूको विशेष रुचि हुने गर्दछ। धनुराशिका महिलाको आर्थिक अवस्था भने यिनीहरूको धन कमाउनमा निकै उत्कृष्ट मानिन्छ। यिनीहरू धनी हुन्छन् र यिनीहरू हिचकिचाउँदैनन्, पैसा खर्च गर्न यिनीहरू तयार पनि हुन्छन्, खुलेर खर्च गर्छन्। धनुराशिका महिलाहरूले जुवा, जोखिमबाट, लगानीबाट टाढा रहनुपर्छ। यिनीहरू आफ्नै हाकिम बन्न, आफै आफ्नै तरिकाले व्यवस्थापन गर्न मन पराउँछन्।
अब धनुराशिकी महिलाहरूलाई आकर्षित गर्नको कुरामा सबभन्दा बढी यिनीहरूलाई लोभ्याउने सम्भावना भनेको सकारात्मक प्रसन्न रहनु, सधैँ अनुहारमा मुस्कान राख्नु, नरिसाउनु र उनीहरूको प्रशंसा गरिदिनु। हरेक जीवनको पक्षमा खुल्ला सत्यवादी हुनु र महिलाको मन जित्ने एउटा महत्त्वपूर्ण कुञ्जी हो। यदि धनुराशिका महिलाहरू हुनुहुन्छ भने उच्च कुराहरू जस्तै धर्म दर्शन, राजनीतिक बारेमा बुद्धिमान, ज्ञानपूर्णता रूपमा यिनीहरू सक्षम हुनु धनुराशिका महिलाहरूप्रति आकर्षित हुनेछन्। अनि यस कारणले धनुराशिका महिलाहरू उनको मन जित्न भने उनीहरूलाई कहिल्यै पनि दबाउने प्रयास चाहिँ गर्नु हुँदैन भनेर शास्त्रहरूले भनेको छ। अब धनुराशिका पुरुषहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। धनुराशिका पुरुषहरूको बारेमा कुरा गर्दाखेरि यिनीहरूको कपाल कालो, लामो तर बाक्लो, यिनीहरू आँखा चम्किला, यस्ता मानिसहरू अलिकति हातखुट्टा चौडा फुकेका, अलिकति हाइटी भएका हुने गर्छन्, औँलाहरू लामा हुन्छन्। धनुराशिका पुरुषहरूको बारेमा घुँडा वा खुट्टामा कहीँ न कहीँ चोटपटक निशानी हुन्छ। यद्यपि धनुराशिका पुरुषहरूलाई 30 वर्षको उमेरपछि उमेरमा चाहिँ बुढो देखिन थाल्छन्, कहिलेकाहीँ यिनीहरू अलिकति तौल बढ्छ। धनुराशिका पुरुषहरूमा जति पनि जन्मेका व्यक्तिहरू परिस्थितिको सामना गर्नुपर्दा जीवनमा उज्जवल दृष्टिकोण राख्छन् र धनुराशिका पुरुषहरू यात्रा गर्न मन पराउँछन्, किनभने उनीहरू उत्कृष्ट सांस्कृतिक फरक फरक तरिकाले जीवनशैलीलाई बारेमा जान्न अत्यन्त महत्त्वपूर्ण मान्छन्। धनुराशिका पुरुषहरू जोखिम लिन मन पराउँछन्, अरूको हिसाबले, अरू अन्य मानिसको हिसाबले यिनीहरू हिम्मत त गर्दैनन्, तर पनि यिनीहरू इमान्दार, सत्यवादी, आफ्नो विचार व्यक्त गर्न सक्छन्। यी मानिसहरू प्रायःजसो हामीले समग्रमा हेर्ने हो सत्यवादी हुन्छन्, आफ्नो विचार व्यक्त गर्न सक्दछन्। यी जातिका मानिसहरू प्रायः सबै कुराहरू दार्शनिक दृष्टिकोण राख्छन्। धनुराशिका मानिसहरू स्वतन्त्र चाहन्छन् र वास्तवमा आफ्नो स्वतन्त्र कुठित र डरले नारीहरू घनिष्ठ सम्बन्धमा प्रवेश गर्नबाट रोक्छ। अनि यस्ता पुरुषहरू विशेष गरेर आफ्नो प्रेम पार्टनर बिचमा चाहिँ धनुराशिका पुरुषहरू प्रेममा चाँडै पर्नु र सामान्य कुरा हो। जब उनी आफ्ना भावनाहरू स्थिर हुन्छन् तब उनी सबैभन्दा रमाइलो, चञ्चल र भावुक र मायालु र पार्टनर बिचमा अत्यन्त उत्कृष्ट बन्न सक्छन्। धनुराशिका महिलाहरूको बारेमा हामीले जुन चर्चा गरेका छौँ त्योभन्दा धनुराशिका पुरुषहरू फरक छन्। प्रेमको कुरा गर्नुपर्दा धनुराशिका पुरुषहरू निकै रोमान्स र रोमान्टिक, हँसिलो र अत्यन्तै चञ्चल स्वभावका, अत्यन्त कामुक स्वभावका हुने गर्छन्। धनुराशिका पुरुषहरू प्रेम पाए भने उनीहरू आफ्नो पार्टनरप्रति अत्यन्त वफादार हुन्छन्, इमान्दार हुन्छन् र समप्रति हुन्छन् र धनुराशिका पुरुषले आफ्नो काम वासना बुझेर पार्टनर खोज्छन्। धनुराशिका मानिसहरू खुल्ला विचारका हुन्छन्, यात्रा मन पराउँछन्, त्यसैले उनीहरूलाई सम्मान स्वभाव र मानिसहरू अनेक प्रकारको मानिसहरू उनीहरूको बिचमा जोडिने गर्छ। र धनुराशिका मानिसहरूको बारेमा कुनै पनि सिक्नेको कुरालाई लिएर धनुराशिका आफ्नो जीवनकालमा धेरै साथीहरू बनाउँछन्, तर साथीहरूलाई टिकाउन सक्दैनन्। अर्को कुरामा चाहिँ मित्रताको कुरा गर्दा धनुराशिका व्यक्तिहरू साहसी र वफादार त साथी चाहिन्छ, त्यसकारणले यिनीहरूको आफ्नो कौशल्य कारणले उनीहरू मानिसहरू साथी बनाउन सक्षम हुन्छन् र यी मानिसहरू भावनात्मक रूपमा निकटतालाई घृणा गर्छन् र दूरी कायम राख्न रुचाउँछन्, त्यसैले उनीहरू सबैभन्दा मिल्ने साथी बन्नबाट जोगिन्छन्। अर्को कुरा धनुराशिका पुरुषहरूको समस्या निन्दा गर्न, सल्लाह दिनमा विशेष योग्य पनि हुन्छन् है। अनि त्यसपछि चाहिँ धनुराशिको मानिसहरू जुन पुरुषहरू हुनुहुन्छ उहाँहरूको लागि करियरको हिसाबले धनुराशिका पुरुषहरूलाई चुनौतीको रूपमा जुनसुकै कठिन नहोस् तिनीहरू अतन्यशय भन्ने तपाईँ कहिले पनि हार मान्दैनन्। त्यस कारणले गर्दा यस्ता पुरुषहरू डेस्कमा या अन्य क्षेत्रमा काम गर्न यिनीहरू जस्तोसुकै रिस्क लिएर पनि पछाडि हट्दैनन्। धनुराशिका पुरुषहरू साहसी हुन्छन्, सधैँ यात्रा गर्छन्। यिनीहरू स्वभावले उनीहरूलाई प्रतिनिधि, व्यवस्थापन भूमिका राम्रो उम्मेदवार बनाउँछ। धनुराशिका व्यक्तिहरू दृष्टिकोण कठिन परिस्थिति बाहिर निस्कन मद्दत गर्छ। धनुराशिका व्यक्तिहरूले शक्तिलाई प्रयोग गर्छन् र उनीहरूलाई योगदान कदर गर्नका लागि उनीहरूसँग सफल कार्य सम्बन्ध जोडिनको लागि महत्त्वपूर्ण हुन्छ। कार्यस्थलमा जातकले स्वतन्त्र सोच काम गर्न अनुमति पूर्ण रूपमा चाहिन्छ। धनुराशिका व्यक्तिले विचार गर्नुपर्ने पेसाहरूमा बजार अनुसन्धान, पत्रकार, यात्रा गाइड र प्राश्रम र दार्शनिक शिक्षक वा प्रकाशन यसमा एकदमै राम्रो मानिन्छ। धनुराशिका मानिसहरूलाई जीवनकालमा नगदले सञ्चालन गर्दैन, उहाँलाई आवश्यकता वस्तुहरू जस्तै तपाईँको लागि स्वतन्त्रको जाति विशेष गरेर रहन्छ। आर्थिक क्षेत्रमा यिनीहरू एकदमै राम्रो धन सम्पत्ति कमाउँछन्, जोड्छन्, खर्चिलो पनि गर्छन्, जोखिमपूर्ण काम लिन्छन् पनि, कमाउँछन् पनि। यिनीहरूका कई क्षेत्रबाट धन आगमन हुन्छ, विलासी जीवन बिताउँछन्, धेरै पैसा खर्च गर्नु पर्दैन। यी पुरुषहरूले दीर्घकालीन परियोजना लगानी गर्दैनन्, त्यस कारणले गर्दाखेरि हिसाब किताब परे जसो केही ऋणमा डुबेका हुने गर्छन्। यस्ता मानिस आधाभन्दा बढी पैसा क्यासिनो आदि जुवा तासमा पनि खर्च गर्न सक्छन् र यिनीहरूलाई आकर्षित गर्ने कुरामा विशेष गरेर सिंह यो जस्तै धनु राशिका पुरुषहरूको बारेमा थोरै बताउने कुरामा केटीहरूप्रति यिनीहरूको दोस्रो भाग पुरा गर्नको लागि र घृणा गर्नको लागि सधैँ सत्य बोल्नुपर्छ। त्यस कारणले यिनीहरू हँसिलो हुनुपर्छ। यिनीहरूलाई यस्तो हँसिलो केटीहरू एकदम सत्य बोल्ने, राम्रो बोल्ने, साथ दिन सक्ने, आफू जस्तै जोस आँट भएको केटीहरू मन पराउँछन्। र यसै गरी सिंह जस्तै धनु राशिका बारेमा कुरा गर्नुपर्दा यिनीहरू आफ्नो कुराभन्दा पनि अरूको कुरामा पनि विशेष ध्यान दिन्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई दबाउने अठाउने कार्यहरू गर्न यिनीलाई पनि स्वतन्त्र चाहिन्छ। त्यस कारणले गर्दा यो थियो धनु राशिका व्यक्तिहरूको वास्तविक जीवनको बारेमा। र म अर्को मकर राशिको बारेमा फेरि चर्चा गर्नेछु हजुरहरूसँग। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।